विद्यालय शिक्षा सुधार गर्न सरकारले पेश गरेको शिक्षा आठौं संशोधन विधेयक 2073लाई व्यवस्थापिका संसदले हिजो सर्वसम्मतले पारित गरेको छ। यो ऐन पारितसँगै अब विद्यालय तहको संरचना प्रारम्भिक बाल शिक्षादेखि 12 कक्षासम्म हुने भएको छ। कक्षा 8सम्म आधारभूत शिक्षा र कक्षा 9देखि 12लाई माध्यमिक शिक्षा बनाइएको छ। कक्षा 10को अन्तिममा हुँदै आएको प्रवेशिका एसएलसी नामको परीक्षा नहुने भएको छ। माध्यमिक शिक्षाको कक्षा 10 र 12 कक्षाको परीक्षा बोर्डले सञ्चालन गर्नेछ। आधारभूत तहको परीक्षा जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुनेछ। यस्तै कक्षा 10को अन्त्यमा हुने परीक्षा क्षेत्रीय स्तरमा र आधारभूत तहको अन्त्यमा हुने परीक्षा जिल्ला स्तरमा सञ्चालन गरिनेछ। 12 कक्षा उत्तीर्ण भएपछि प्लस 2 सरह हुने नयाँ व्यवस्था गरिएको छ। अहिले 10 कक्षाको परीक्षा सञ्चालन एसएलसी बोर्ड 11 र 12को परीक्षा उच्च माध्यमिक शिक्षा परिषदले लिँदै आएको छ। विधेयकले यो व्यवस्थाको अन्त्य गरी राष्ट्रिय परीक्षा बोर्ड स्थापना गर्नेछ। बोर्डले कक्षा 10 र 12को परीक्षा सञ्चालन गर्नेछ। यसअघि कक्षा 1देखि मात्रै विद्यालय शिक्षाको संरचना मान्य गरिन्थ्यो। प्राथमिक, निम्न माध्यमिक र उच्च माध्यमिक भन्ने पनि अब हुने छैन। विधेयकमा कम्पनी अन्तर्गत दर्ता भएर निजी विद्यालय सञ्चालन गर्न नपाउने व्यवस्था गरिएको छ। अब सार्वजनिक र शैक्षिक गुठीबाट मात्रै विद्यालय खोल्न पाइनेछ। लामो समयसम्म अस्थायी सेवा गरेका शिक्षकहरूलाई पनि आकर्षक सुविधासहित विदा दिन विधेयकले बाटो खुला गरेको छ। विधेयकमा अस्थायी शिक्षकलाई सेवा सुविधा लिएर अवकाश दिने या प्रतियोगितामा सहभागी हुन पाउने गरी दुवै विकल्प खुला गरिएको छ। स्थायीका लागि प्रतिस्पर्धामा जाने वा सरकारबाट दिने सेवा सुविधा लिएर विदा हुने विकल्पको व्यवस्था गरिएको छ। संविधान जारी हुनुभन्दा अघिल्लो दिन असोज 2 गतेसम्म अस्थायी नियुक्ति पाएका शिक्षकलाई यो विकल्प दिइएको हो। स्थायी शिक्षकको उम्मेद्वार नहुने अस्थायी शिक्षकले बढ़ीमा 20 वर्षसम्मको सेवा सुविधा पाउने बताइएको छ।